हामीले चाहिँ यहाँ जमराहरू।
यो चाहिँ कुखुराको मासु।
हेलो गाइस, नमस्ते, नमस्ते world, welcome back to Muli's vlog. अनि आज चाहिँ टिकाको दिन रहेको छ, फाइनली टिकाको दिन आयो। अनि म चाहिँ अब तल आन्टी घर जान्छु। आन्टी घरमा चाहिँ काम सघाउनु ओर्नु छ, त्यहीँनिर हामी चाहिँ टिकाहरू लाउँछौँ नि त। यहाँ सबैजना घरमा आफ्नो घरमा पूजा गर्छौँ। अनि पूजा गरेर चाहिँ तल आन्टी घरमा गएर हामी चाहिँ फोटोहरू खिच्छौँ, टिकाहरू त्यहीँ लाउँछौँ। अनि मम्मीहरू चाहिँ अघि जानु भइसकिसक्यो घरमा पूजा पनि गरेर, अनि तल पनि पूजा गर्नु सघाउनुपर्छ। अनि त्यही भएर गएर काम सघाउँछु, टिकाहरू मुछ्नु के के गर्नु छ त्योहरू गर्छु। अब गरिसकेको छ भने अरू काम सघाउँछु, अनि त्यो गरेको छैन भने चाहिँ टिकाहरू जमराहरू बनाउनु सघाउँछु। अनि छिट्टो काम गरेर अनि म पनि यता लुगा लाउनु आउँछु। मम्मीहरूले चाहिँ तलै लुगा लगेर जानुभएको छ, अनि तलै लाउनु हुने रे। म चाहिँ यहाँ घरमै आएर लुगा लाउँछु। अब चाहिँ यति भन्दै म चाहिँ गएको आन्टी घर, किनभने ढिलो भइसकिसक्यो, अहिले कराउनुहुन्छ किन ढिलो आएको भनेर। अनि त्यही भएर म चाहिँ गएको। अनि म चाहिँ छेमा घर आइसकिसकेँ। अनि यहाँनिर चाहिँ मम्मीहरूले चाहिँ काम गर्नु हुँदो रहेछ, अनि सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि छेमा घर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ गीत पनि बजिरहेछ। छेमा घर चाहिँ यस्तो छ है। काइरब के छ खबर? हेलो गरिदेऊ छिटो। के भयो, मुड अफ छ? अनि माथिको सबसे माथिको चाहिँ हाम्रो घर, अनि अलिक तलको चाहिँ साइला अङ्कलको घर हो। अनि कान्छा बाजेको यतापट्टि घर छ। सो यो चाहिँ हाम्रो चाहिँ मुलिज परिवारको घरहरू यहाँनिर चाहिँ माथिदेखि तलसम्मै छ। कि मम्मीहरू चाहिँ एकदम कुखुराको अन्द्रा, लोकल कुखुराको अन्द्रा बनाउनु हुँदैछ। धमाधम चलिरहेछ दसैँको तयारी टिकाको। यहाँनिर चाहिँ सरङ्गा आमा सुमित्रा कर्ली हानिदिएको कस्तो छ त। अनि यता एकदम हाई गरिदेऊ।
ए हेलो, म दमादम काम गरिरहेको छु।
आज चाहिँ राम्रै भएको दिन निकाल्यो तिमीलाई मैले।
अनि आजको दिन राम्रो नभएर त।
त्यहाँदेखि चाहिँ कुखुराहरू काट्दै हुनुहुन्छ। हजुर, त्यही छेमाहरूको किचन। यहाँनिर चाहिँ हामी जमरा बनाउँछौँ। अनि टिका मुछ्ने भाँडा यहाँ छ, यहाँनिर चाहिँ टिका बनाउँछौँ हामी। यो चाहिँ दसैँको टिकाहरू लाएर पैसा जम्मा भएको चाहिँ लाउने खुत्रुके, जम्मा गरेर लाउने खुत्रुके हो। यो चाहिँ काइरबको होला, काइरबले जम्मा गर्ने खुत्रुके होला है सायद। यहाँ राखिदिन्छु है म। म चाहिँ यहाँनिर टिका मुछ्नुको लागि चाहिँ चामलहरू ठिक पार्दैछु। अनि आज चाहिँ हामी सबैजना मिलेर टिका लाउँछौँ। हाम्रो चाहिँ जहिले यस्तै हो।
हेलो गाइस, म चाहिँ अब यहाँ आकृतिको भ्लग चाहिँ मैले सुरु गरेको। यिनीहरूले चाहिँ यहाँनिर जमरा बनाउँदैछ, म चाहिँ मासु पकाएको देखाउँछु ल तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ यता फ्राई हुँदैछ। यसलाई चाहिँ यत्तिकै यहाँनिर यसलाई चाहिँ हल्का रस हालेर बनाउने हो यसलाई चाहिँ। यो चाहिँ कुखुराको मासु, यो भालेहरू छ सबै, यो भालेको हो, त्यो लोकल भालेको हो यो। यो चाहिँ ग्रेभीवाला हो। यो चाहिँ मेरो लागि सब्जी हो। यो चाहिँ म मासु खाँदिनँ नि त।
गाइज हामी चाहिँ यहाँनिर चिया खाँदै जमरा बनाउँदैछौँ। सारङ्गा यहाँनिर छ। सारङ्गा चाहिँ मेरो भ्लगमा नआउने रे। अनि यहाँ राख्छु ल। अनि उसलाई चाहिँ नराम्रो लुगामा मात्रै देखाएँ अरे मैले, अनि त्यही भएर म चाहिँ राम्रो लुगामा अहिले एकछिनबाट देखाउँछु ल, अहिले चाहिँ देखाउँदिनँ। हाम्रो चाहिँ होइन जमरा यति लामो लामो छ होइन, टाउकोमा यस्तो झर्छ, यस्तरी झर्छ।
यस्तो टाउको।
हेर्नुहोस् हाम्रो जमरा मुलिज परिवारमा चाहिँ यसरी यति राम्रो हुन्छ जमरा। हाम्रो चाहिँ वर्षौँ वर्ष होइन यस्तै हो काम, जहिले अरू काम गर्नु पर्दैन, यही जमराहरू बनाउने टिकाहरू मुछ्ने मात्रै हुन्छ हाम्रो काम चाहिँ। कान्छी कान्छीको सारङ्गा र मेरो चाहिँ। साथीहरू हाम्रो चाहिँ होइन मुलिज परिवार चाहिँ एकदमै ठुलो छौँ नि त, भन्दा पनि नाता नातिनीहरू धेरै छौँ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ धेरै बनाउनु पर्छ जमराहरू। अनि मजा आउँछ हौ दसैँतिर नि। हाम्रो अब फ्यामिलीमा चाहिँ सबैजना हुन्छौँ टिका लाउने, कोही पनि छुट्दैन। अनि योचोटि चाहिँ तर सङ्गीता चाहिँ छैन, पहिला चाहिँ थियो मेरो दिदी, अहिले चाहिँ छैन। अनि अब एकजना चाहिँ छैन भनौँ न, अरू त सबै छौँ।
हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मिस सारङ्गाले चाहिँ एकदमसँगले जमरा बनाइराख्नु भएको छ धमाधम। हामीले चाहिँ यहाँ जमराहरू अनि टिकाहरू ठिक पारिसकिसक्यौँ। हामी चाहिँ सेतो नै लाउँछौँ, रातो चाहिँ लाउँदिनौँ। अनि त्यही भएर सेतो नै हामीले चाहिँ टिका बनायौँ। अनि हामी चाहिँ अब लुगा लाउनु जान्छौँ। म चाहिँ रेडी भएर आइसकिसकेँ। अनि दिदीहरू चाहिँ माथि रेडी हुँदै हुनुहुन्छ। काकीहरू चाहिँ रेडी भएर यहाँ हेर दसैँको लुगा लाएर। काकी यता छु नि होइन, झपक्क बलेकी टिका पनि लगाइसक्नु भएछ।
किन हौ?
अब हाम्रो टर्न। भाइले चाहिँ टिका लगाइसकेर बसेको, हामीले नपर्खिएको। अनि ऊ चाहिँ दसैँको लुगा लाएर, नयाँ लुगा लाएर एकदम ह्यान्डसम भएको छ मेरो भाइ। हाम्रो चाहिँ होइन धेरै पछि एउटा भाइ होइन, कान्छा अङ्कलको छोरा कान्छा भाइ नि। तिमी कान्छा, म कान्छी नि, थाहा छ? कान्छा कान्छी पो नि हामी त। हेलो गाइज भनेर स्टार्ट गर्दै लु ब्लग।
हेलो गाइस, बाहिर भ्लग गर्नु तपाईँले।
आज तिमीलाई टिका लाएर कति पैसा कमायो त आज तिमीले भन त?
धेरै धेरै
धेरै? कति भयो? 50-50 हानौँ पैसा, 50-50 गरौँ बारौँ।
50-50 अनि 100 को त एउटा
100 रुपिसको त एउटा मात्रै भयो, 50-50को भए धेर। अनि आज कहाँ घुम्नु जाने हाम्रो काइरब भन न?
घुम्नु
गोल हेर्नु जाने कि के गर्ने?
टिका लगाउनु।
टिका लाउनु मात्रै जाने? माथि मामा घर जानुपर्छ र हामी आज। ल चस्मा लाएर देखाइदेऊ न, या गरेर छिटो छिटो या गरेर देखाइदिनु पर्यो है। लु यस्तो, वाउ हिरो। आहानहरू चाहिँ तल भाउजूको माइत जानुभएको छ अनि एकछिनबाट आउनुहुन्छ। अनि अब हामी चाहिँ टिका लाउँछौँ।
एकछिनबाट आउनुहुन्छ।
हामीले चाहिँ यता फुपू हुनुहुन्छ, फुपूको नानी अनि फुपू
फुपूको नखिचौँ, नखिचौँ भन नखिचौँ हाम्रो भन।
खिच्यौँ न। अनि उहाँ हुनुहुन्छ सुमित्रा, उहाँको लुक्स हेर्नुहोस्
ए भरे नि टिका खिच्ने, टिका लाउने बेला मात्रै लाउने, नत्र सकिँदैन लाउनु।
हो र।
वा हाम्रो ह्यान्डसम भाइ
किन के अहिले यतिको हाइट छ होइन, यतिको हाइट छ होइन, भरे मभन्दा अलिक अग्लो हुने अरे, तर हिल लाए पनि नलाए पनि एउटै हो। उहाँ हुनुहुन्छ अर्को परी, उहाँको पनि फाइनल लुक देखाइदिउँ न त, फाइनल लुक घुमेर देखाइदिउँ न, के हुँदैन र। आज चाहिँ अलिक छिटो टिका लाउनु भएछ, नत्र भए हामी दिउँसो भित्र लाउँथ्यौँ टिका। अहिले चाहिँ अलिक छिटो लाउनु भएछ, किनभने अङ्कल चाहिँ काममा जानुहुन्छ अरे। काममा भन्दा पनि अब गाडी छ नि त, अनि अटो छ, अटोमा जानु पर्यो अनि कुदाउनै पर्यो, आफ्नो पेसा हो होइन। अनि त्यहाँनिर त्यही भएर चाहिँ हामीले चाहिँ आज अलिक छिटो छिटै लाएको टिका भनौँ न।
कता गएको?
हामी चाहिँ टिका लाउने यहाँ हाम्रो हाडे बज्यूले टिका लगाइदिनुहुन्छ।
कञ्चनलाई बोलाउन न, टिका लाउनु
अनि
यता बस।
बोलाउन।
हामी चाहिँ यहाँ टिका लाउँछौँ ल। यसरी एक उयसै गर्दैनौँ। यो सबैको पालै पिलो टिका लाउने टर्न।
एकछिन खिचौँ न फोटो त।
कता गयो दिदी?
पालै पिलो लाउँछौँ हामी चाहिँ टिका।
होइन है नानी।
त्यहाँनिर चाहिँ सबसे पहिला चाहिँ टिका चाहिँ होइन ठुली नानीबाट स्टार्ट हुन्छ।
आशीर्वाद चाहिँ धेरै दिँदै बोजू, जेसुकै होस् आशीर्वाद चाहिँ
अनि ऊ अनि म चाहिँ यहाँ अब मुलिस परिवारको कान्छी पऱ्यो नि त, अनि त्यही भएर अनि कान्छीको चाहिँ लास्ट लास्टमा हुन्छ।
अहिले एकछिनमा आफै लगा।
यहाँ बज्यूले लगाइदिनु हुँदैछ।
मै अनुहारभरि लाग्यो।
कहाँ
टिका हो यो त।
हो, हातले नै हुँदैन अनि कक्रा कुक्रुक कक्रा कुक्रुक पो हुन्छ त।
आज त कस्तो
काठी त आफै लगा हुन्छ, आफै लाउनु।
सञ्जय, यता बाजेहरू खाना खानु बसेपछि गर्नु न ल है।
ऊ हाम्रो कान्छी अहिलेसम्म लाउँदैछ।
बज्यूले त गाह्रो लगाइदिनु भयो त मलाई त।
हो पो त।
ल है, यतिको चाहिँ टिका लगाइ हुनु पर्यो।
टिका लगाइदेऊ, केस पार्दै बजेको सञ्जय।
त्यही।
बस्नु सञ्जय पनि।
चाहिँ हामी सबैले टिका लगाइसकिसक्यौँ अनि ढोकी पनि सक्यौँ।
अब बाजेलाई लगाइदिनु बाँकी छ त।
अब बाजेले लगाइदिनु बाँकी छ, अनि बाजेलाई वेट गरेको हामीले चाहिँ। अनि मैले चाहिँ जमरा पनि यहाँ ठक्क लगाएको छु। कस्तो यो कुर्ती अलिक लुज भयो कि के भयो कि झरेको झरेकै छ। यसरी लगाइदियो, कस्तो दामी देख्यो क्या जमरा।
जमरा देख्यो?
वा तिम्रो नि देखाउ त।
मेरो जमरा देखाउँदै भन। खोइ तिम्रो कस्तो देख्यो? मेरो हेर न यी चाहिँ यस्तो लडेको थियो मेरो त पहिला त।
यस्तै अलिक यो लाउनु जान्दिनँ क्या चिम्टीले, अहिले म मिलाउँछु। अब बाजेको टर्न छ हो टिका लाउने, अघि केटीहरू बसिसकेछ। अब म पनि खासमा चाहिँ टिका लाउनै बसेको ल। खासमा चाहिँ अरे पैसा आज धेरै हुने भयो है, हाम्रो त एकै ठाउँमा सबैले लगाइदिनुहुन्छ, धेरै हुन्छ पैसा पैसा अरे क्या।
हो हाम्रो दिकेन।
जमराै मेरो के भयो योचोटि त राम्रै देखिएन।
लामो
ब्लगर।
यहाँनिर चाहिँ क्यामेरा, यहाँ फोटो मान्छे फुल ननिक्लिएर म चाहिँ यहाँ सर्दै सर्दै यहाँसम्म आइपुगेँ। बाजेहरूले टिका लगाइदिनु हुँदैछ दिदीहरूलाई। अब बाजेको टर्न लास्ट, अन्त सक्यो है।
राम्रो राम्रो जागिर खानु पाओस् है मेरो नातिनीले। धरो धरो अलिक मिला लगाइदेऊ न हौ छि।
यहाँ चाहिँ
बाङ्गो भयो,
मैले कति राम्रो
कसैले गर्दैन।
बाङ्गो भयो क्या अलिक।
म त दुई फेरा मात्र लगाइदिन्छु।
म टिका चाहिँ ओढाउँदै जान्छु ल।
यो आन्टी पो रहेछ।
यहाँ अब भाइको टर्न।
मलाई चाहिँ ठिक्क लगाइदिनु ल बाजे।
ठिक्क भन्नु हुँदैन, जति आयो त्यति हुन्छ।
तिमीहरू मात्रै भ्याउँछौ नि, म चाहिँ कहाँ भ्याउँछु?
बे त हो त इम्पोर्टेन्ट भनेको होइन, बे भएन भने त के हुन्छ हुन्छ नि, बे नै गर्नु
बरु बे नगर्ने, जागिर खाने छैन, जागिर नै खाने।
हुन्छ, त्यो पनि गरिहालेछ भने केही छैन।
पर्यो।
बिहे गर्दा हुन्छ, हाम्रो गर्नु पर्दैन
हुन्छ अरे, एउटै हातले थापे है बाजे। ल म यहाँ भ्लग गर्दैछु।
म खिचिदिउँ।
मलाई बे चाहिँदैन बरु।
दुई देखा लगाएर भएको तिमीले सबै तिनीहरू टिका
भाउजूहरू पनि आउनुभयो त के को भाउजू बोलेको सुने त। भाउजू छिरुमा
खोइ ठुलो खाले अब
एक थाल त गयो होला हाम्रो टाउकोमा। हाम्रो निधारमा एक महिना दुई महिना चाहिँ गयो है टिका।
के गर्नु बरु अहिले के भन्ने बोल्ला है।
यहीँ लैजाउँला नि
म ढोक्नु गएको है। आउनु के थियो
ढोक्दै गरौँ।
पट्टिपट्टि हुने ल
बाजे, म त ढोकिहालेँ। ढोकिदिया
यता गर्दै गएपछि त उता गर्दै गर्नु त।
बडालाई ढोकेको छैन नि हौ।
आइज न सेल्फी हाल्नुपर्छ।
आशीर्वाद आशीर्वाद मात्रै
ए
सेल्फी बस न।
थियो बोक्नु
होइन होस्, धेर हुन्छ हौ अहिले।
आकृति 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 भिरनलाई प्र्याङ्क गरिदिउँ न, त्यो त हाल्दैन।
धिरेनलाई हामीले टिका लगाइदियो भनेको मिठाईमा टाढो, हामीलाई मिठाईमा टाढो। र यहाँनिर चाहिँ कञ्चन हाम्रो जेठा भनौँ न, कान्छा अङ्कलको जेठा छोरा हो। हाम्रोमा चाहिँ सबै फ्यामिलीहरू भेला भयौँ भने चाहिँ यस्तै हो, हल्ला धेरै हुन्छ।
कस्तो प्र्याङ्क गर्दैको साँच्ची नै टिका लगाइदिनु आँट्यो धिरेनले।
लगाइदिनु पनि पर्छ। एकचोटि स्टार्ट गरेपछि त अर्को वर्ष वर्ष पनि स्टार्ट गर्नुपर्छ है, वर्ष वर्ष पनि लाउनुपर्छ टिका। हाम्रो ड्याडी र मम्मीले चाहिँ भाउजू र धिरेनलाई टिका लगाइदिँदै हुनुहुन्छ। मुलिज परिवारको फोटोसुट हुँदैछ यहाँ चाहिँ स्टार्ट हुँदैछ है अब फोटो खिच्ने चाहिँ। ल अब चाहिँ हाम्रो फोटोसुट सक्यो, अब चाहिँ टिकटक सुट हुँदैछ है। चाहिँ यहाँ नाच्दैछौँ, फोटोसुट सक्यो अनि नाच्दैछौँ है हामी चाहिँ। टिकटकहरू पनि बनाइसक्यो, नाच्ने अब चाहिँ यहाँ बसेर नाच्छु।
मेरी नर्स बताएगा।
दिनै लै लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
चाहिँ म चाहिँ नाचिसकेर घर गएको। अनि यहाँनिर चाहिँ हाम्रो काइरप अनि मेरो भदै चाहिँ आफ्नै धुनमा छ। के पो रे ट्रक खेल्ने अरे, ट्रक कि के भन्छ यसलाई, ब्याकु के खेलेको भन न छिटो मलाई भनिदेऊ त, यहाँ के खेलेको?
होइन ट्र्याक्टर।
हेलो गाइज भनिदेऊ न। टिफर खेलेको?
ब्याकु ब्याकु हौ, ब्याकु ब्याकु र टिफर, ब्याकु र
ब्याकु ब्याकोहरू हो, ब्याकु टिफर अरे।
ट्र्याक्टर र
यिनीहरू खेल्दै गर्छ। अब म चाहिँ गएँ।
ट्र्याक्टर र टिफर।
अब चाहिँ म घरतिर लाग्दिएको होइन, चप्पल चार्जर बोकेर। अनि चप्पल मैले चाहिँ अर्को ल्याएँ। अनि अब उकालोमा त हिँड्नु सकिँदैन, त्यही भएर फेरेर गएको। गले अनि नाच्यौँ अनि हल्का टिकटक बनायौँ अनि आएँ। मैले टिकटक पनि कति 3टा पोस्ट गरेको छु। अनि अब चाहिँ म घर गएको। अब दसैँ मात्रै मनाएर हुँदैन, घरमा गएर हल्का काम पनि गर्नुपर्छ। ए म त उकालो हिँड्नै सकिनँ त हौ, बिस्तारै बिस्तारै हिँड्दैछु। अनि अब चाहिँ भिडियो पनि इन्ड गरिदिएको। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for the watching video. अब चाहिँ होइन अर्को भ्लगमा भेट्नुपर्छ, इलाम जाँदाको भ्लगमा हुन्छ कि अब अर्को फेरि एउटा भ्लग बनाउँछु थाहा छैन। अनि अब चाहिँ म घर पनि पुग्न आँटेँ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म यति भन्दै बिदा हुन्छु। Bye bye.